अहिलेसम्म मैले थाहा पाएर थोरैभन्दा थोरै हामीसँग भएको प्राथमिक स्वास्थ्य केन्द्र मध्ये मलाई इन्फर्मेसनमा भएको दुईटा तिनटाले मात्रै अहिले काम गरेको छ। पनौतीको दुईटा र मेथिनकोटले। अरू होइन, स्वास्थ्य केन्द्र धेरै छन्, काम गरेन, स्वास्थ्य केन्द्रले काम गर्न सकेन।
जिल्लाभरिमा जम्मा तिनवटा।
र प्राविधिक रूपमा के हो भने वास्तवमा त्रुटिपूर्ण के छ भने स्वास्थ्य केन्द्र राखिया छ, भौतिक पूर्वाधार छैन, मेन पावर छैन। सबै स्वास्थ्य केन्द्रमा तीनटा जति कम्तीमा चाहिने डाक्टरको दरबन्दी छ, तर एउटा बाहेक डाक्टर कुनै पनि प्राथमिक स्वास्थ्य केन्द्रमा छैन। तपाईँको चाहिँ भौतिक पूर्वाधारको तयार पनि नभइकन र सेवा पाइराखेको ठाउँबाट हटाउँदाखेरि काभ्रे जिल्लाको वार्षिक लाभान्वित हुने सङ्ख्या 1,98,000 चाहिँ पब्लिक छ, काभ्रे जिल्ला मात्रै। र छिमेकी जिल्ला सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुलीको गरेर करिबन बिमा त्यहाँ प्राप्त गर्ने सेवाग्राहीको सङ्ख्या करिबन 3 लाखको चाहिँ आँकडा छ धुलिखेल हस्पिटलसँग। दैनिक चाहिने तपाईँको त्यहाँ 1000-1200देखि 2200सम्मले सेवा लिन्छ। धुलिखेल अस्पतालको क्यापासिटी 450 बेडको छ। काभ्रेको धुलिखेलको त्यो सामुदायिक अस्पताल भन्दा अर्को ठुलो अस्पताल यो पूर्वी नेपालको पहाडी जिल्लामा सायदै छैन। त्यस्तो ठाउँको सेवा सुविधा कटाइदिएर आम पब्लिक, सर्वसाधारण गरिब जनता, निरीह जनता जसले सेवा पाइराखेको छ त्यो हटाउने काम हाम्रो चाहिँ प्रजातान्त्रिक गभर्मेन्टबाट हुने कुरो चाहिँ नि काभ्रे जिल्लावासीले दुःख व्यक्त गरेका छ। एकदमै यो प्रोपोगन्डा भएको छ र कति मान्छेहरूले बुझ्या छ, बुझ्या छैन। यसको अर्को प्रत्यक्ष आक्रमण कहाँ भएको छ भने, चार्ज कहाँ भएको छ भने स्वास्थ्य मन्त्रीका कारणले हस्पिटलको पाएको सेवा त स्वास्थ्य मन्त्रीले नदिएको हुने, कटौती गरेको हुने बुझाइ त त्यहाँ त्यो छ। अब तपाईँको त्यसलाई कसैले कुरा हो र होइन पनि भन्न सकिरहेको छैन। किन छैन भने पब्लिक आक्रान्त छ। अब काभ्रे जिल्लामा भएको प्राथमिक स्वास्थ्य केन्द्र मलाई लाग्छ ठ्याक्कै त मलाई आउँदैन, 7-10 वटै छ। मध्ये धुलिखेल सदरमुकामकै प्राथमिक स्वास्थ्य केन्द्रले पनि काम गरेको छैन, यो हस्पिटलसँगै नजिकै छ, सदरमुकाममै छ। अरू हस्पिटलभन्दा सेवा सुविधा भौतिक पूर्वाधारले अझ सम्पन्न छ, त्यहाँ पनि काम गरेको छैन। अब अहिले चाहिँ सबै जुन मैले म सांसद हुँदा 2056 सालमा सुरु गरेको प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले त्यहाँ 4 छ। सुरुदेखि 141 जनाले सेवा लियो, दैनिक 400 प्लस मान्छेहरू छ। धुलिखेल बनेपाको मान्छे पनि त्यो साइडको चाहिँ स्वास्थ्य केन्द्रमा जानुपर्ने हो। अब हाम्रो तपाईँको यसरी हेर्दा हाम्रो माग के मात्रै हो भने पहिलो हाम्रो प्राथमिकता धुलिखेल अस्पतालको यो सेवा सुविधा बिमाको पब्लिकले पाइराखेको, जनताले पाइराखेको यो हटाउनु भएन, यो यथावत कायम गर्नु पर्यो। संसारमा दिइराखेको सुविधा कटौती गर्दा मानिसहरू स्वभावैले आक्रामक हुन्छ, असन्तुष्ट हुन्छ। यो ह्युमन बिइङ हो, मानव स्वभाव। हामीले पाएको सेवा सुविधा कटौती गर्न मिल्दैन, त्यसलाई यथावतै गर्नु पर्यो धुलिखेल हस्पिटललाई, पहिलो माग काभ्रे जिल्लाको। दोस्रो, त्यो अस्पतालको एउटा प्रक्रियाले बन्द भयो र अब त्यसलाई सुचारू गर्न केही समय लिन्छ भने त्यतिन्जेललाई चाहिने काभ्रे जिल्लामा भएको धुलिखेल स्वास्थ्य केन्द्र पहिलो प्राथमिकतामा राखेर अरू स्वास्थ्य केन्द्रहरूलाई पनि यो सेवा लिनका लागि प्रोत्साहित गर्नु पर्यो र त्यो सञ्चालन तत्काल गर्नु पर्यो, भोलिदेखि गर्नु पर्यो। हामी त यस्तो अवस्थामा छौँ, आजदेखि गर्नु पर्यो। त्यहाँ डाक्टरहरू अब भोलिदेखि हामी सक्दैनौँ भनेर हात उठाउने हो। एक त डाक्टरको सङ्ख्या छैन, मेन पावर छैन, अर्को भौतिक पूर्वाधार छैन, अर्को सफ्टवेयर जोडिएको छैन बिमाको उसमा। भने भौतिक पूर्वाधारै पुरा नभइकन एकैचोटि ल यो बिमा खारेज ल स्वास्थ्य केन्द्रले गर्ने भन्दा त मान्छेहरू त अस्तव्यस्त भयो। र यसरी चाहिँ यो अवस्थालाई चिर्नको लागि अर्को तेस्रो धुलिखेल के नगरपालिकाभित्र वडा नम्बर 9 मा 8मा, वडा नम्बर 8मा यो प्रादेशिक अस्पताल
नौमै
त्यो नौमा आउँदैन।
8 र 9 को बिचमा होला, 9मै ठिक छ।
नौमै हो, काभ्रे भन्ज्याङमै छ।
काभ्रे भन्ज्याङमा चाहिँ तपाईँको प्राथमिक प्रादेशिक अस्पताल छ। त्यो भौतिक पूर्वाधार अरू बाँकी छ, भवन निर्माण भइसकेको छ, त्यसलाई पनि तत्काल चलाउनु पर्यो पब्लिकलाई सेवा दिनलाई।
एमडिएमएस डक्टरलाई अहिले यहाँ पठाउँ भनेर एग्रिमेन्ट छ, अहिले छ हामीसँग डक्टरहरू।
वार्षिक 3 लाख
अब कहिले आउँछ एमबिबिएस? ल भन्नु न भन्नु।
वार्षिक 3 लाख सेवा सुविधा लिएको 450 बेडको हजारौं कर्मचारी र डाक्टर्सहरू त्यहाँ सयौं डाक्टर्सहरूले काम गर्ने ठाउँको सेवा सुविधा 3टा डाक्टरले दिन सक्दै सक्दैन भनिदिनुहोस्, त्यहाँ कत्रो प्रेसर होला। यो त चाहिँ हामीले हजुरको हितमा बोल्ने हो भने युवा इनर्जेटिक मन्त्रीको पनि प्रश्न चिन्ह आइसक्यो, खोइ त काम गरेको। हामी तपाईँको चाहिँ यो पर्सनालिटीलाई बचाइराख्न, क्यारियर बचाइराख्न पनि तपाईँले तत्काल एक्सन लिएर धुलिखेल अस्पताललाई नै बिमा व्यवस्थापन गर्ने वान, नम्बर 2 त्यसको व्यवस्थापन नउन्जेल स्वास्थ्य चौकीहरूलाई भोलिदेखि नै चलाउने, जुन डाक्टरहरूले काम गर्न सक्दैन स्वास्थ्य केन्द्रले त्यहाँ तपाईँहरूको अफिसियल प्रक्रिया कसरी हो काममा लगाउने, त्यो प्रक्रियामा तत्काल जाने गरेर चाहिँ नि यो काभ्रे र काभ्रे आसपासको अरू 4-5 जिल्लाको जनताले पाएको चाहिँ असुविधालाई तत्काल बन्द गरिदिनु पर्यो। र हजुरको क्षेत्र भएकोले स्वास्थ्य मन्त्रीका नाताले हामी एकैचोटि अन्तिम बिन्दुमा आएका हौँ।